स्रष्टा सांस्कृतिक कर्मीहरूलाई पुरस्कृत गर्दै आउने यो कार्यक्रम हो। र यसपटक हामीले कोभिडको महामारीका कारण निर्धारित समयमा निर्धारित दिन यो कार्यक्रम गर्न सकेनौँ र यति बेला परिस्थिति थोरै खुकुलो भएको र लामो समय प्रतिष्ठानले आजको यस दिनलाई यो कार्यक्रम आयोजना गर्ने दिनका रूपमा चयन गरेर आज हामी यहाँ उपस्थित छौँ। अघि मिताल सरले भन्नुभयो, ती पुरस्कार हामी इच्छुक स्मृति र सांस्कृतिक बलिदान दिवसका रूपमा प्रदान गर्दै आएका छौँ। त्यसको एउटा महत्त्वपूर्ण क्रान्तिकारी पृष्ठभूमि रहेको छ। नेपालको सामाजिक रूपान्तरणको आन्दोलनमा बलिदान दिने स्वयं स्रष्टाका रूपमा, सांस्कृतिक कर्मीका रूपमा, पत्रकारका रूपमा लामो समय आन्दोलनमा सहभागी भएका कृष्ण सेन इच्छुकको महान शहादतसँग यी पुरस्कारहरू जोडिएका छन्। र सँगसँगै नेपालको क्रान्तिकारी आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलनमा शहादत दिने अनि सम्पूर्ण सांस्कृतिक शहीदहरूको मूल्यसँग पनि यी पुरस्कारहरू जोडिएका छन्। यद्यपि हामी देखिरहेका छौँ नेपालको सामाजिक राजनीतिक परिदृश्य जुन हाम्रो अगाडि छ त्यो अत्यन्त एक प्रकारले निराशाजनक छ। महान जनयुद्धका मूल्यहरू, त्यसका प्राप्तिहरूलाई एकपछि अर्को गर्दै प्रतिक्रियावादी सत्ताका सामु समर्पण गर्दै त्यसलाई बुझाउँदै एक प्रकारले माओवादी आन्दोलनका मूल्यहरू, माओवादी आन्दोलनले जनयुद्धले स्थापित गरेका मूल्यहरूलाई ध्वस्त बनाउने र त्यति मात्रै होइन, त्यसका नायकहरू, त्यसका अभियन्ताहरू, त्यसका योद्धाहरू एकपछि अर्को गर्दै विचलनको, पलायनको एउटा कुरूप अनुहार देखाउने प्रक्रियामा जसरी सामेल भइरहेका छन् त्यो अत्यन्त विद्रूप प्रकारको चित्र हो, अत्यन्त निराशाको चित्र पनि हो, त्यो अत्यन्त पीडाको चित्र पनि त्यो हो। हुँदाहुँदा केही दिन अगाडि हामीले देख्यौँ माओवादी आन्दोलन अथवा जनयुद्धका शीर्ष पङ्क्तिमा रहेका व्यक्तिहरूले नै आफै संलग्न पार्टीलाई निर्वाचन आयोगमा गएर यो पार्टी चाहिँ विघटन हुनुपर्छ भन्ने समेतको निवेदन दिने अवस्थामा पुगेको योभन्दा विद्रूप अवस्था, योभन्दा कुरूप अवस्था हुन सक्दछ। यद्यपि त्यो नगरेको पार्टी अहिले क्रान्तिकारी पार्टी हो भन्ने कुरा होइन, तथापि जुन उद्देश्य लिएर जुन किसिमले त्यो कार्य गरियो त्यसले उनीहरूको वैचारिक, सांस्कृतिक, राजनीतिक मूल्यको विचलनको पराकाष्ठालाई सङ्केत गर्दछ भन्ने मलाई लाग्दछ। यसरी एउटा प्रतिक्रान्तिको, विचलनको, पलायनको जुन एउटा हामी प्रकारले भनौँ चलिरहेको छ, त्यसले क्रान्तिकारी आन्दोलनलाई कमजोर बनाएको अवस्थाको अनुभूति हामी गरिरहेका छौँ। त्यो अनुभव हाम्रो अगाडि छ। र प्रगतिवादी सांस्कृतिक आन्दोलनभित्रै पनि, राजनीतिक मात्रै होइन, सांस्कृतिक आन्दोलनभित्रै पनि मार्क्सवादका प्रस्थापनाहरूलाई, मार्क्सवादी मूल्यलाई एक प्रकारले विघटित तुल्याउने, त्यसमाथि प्रश्न उठाउने प्रयासहरू पनि भइरहेका छन्। सांस्कृतिक आन्दोलनभित्रैबाट, साहित्यिक आन्दोलनभित्रैबाट पनि यसमाथि प्रहारहरू भइरहेका छन्।
आफूलाई मार्क्सवादी भन्न रुचाउने स्रष्टाहरूबाट त्यस्ता प्रहारहरू भइरहेका छन्। त्यस्ता लेखनहरू आइरहेका छन् बजारमा, हामी पढिरहेका छौँ, म यहाँ नाम लिन चाहन्न। त्यसरी साहित्यिक आन्दोलनभित्रैबाट, सांस्कृतिक आन्दोलनभित्रैबाट, समग्र राजनीतिक सामाजिक आन्दोलनभित्रैबाट मार्क्सवादका विरुद्ध, परिवर्तनका चेतनाका विरुद्ध, जनयुद्धले स्थापना गरेका मूल्यहरूका विरुद्ध जुन प्रकारको प्रहार भइरहेको छ र विचलनको जुन आँधीबेहरी हाम्रा अगाडि देखा परेको छ, त्यसले हामी सबैलाई चिन्तित तुल्याउनु स्वाभाविक हो, तुल्याइरहेको छ। त्यसको पीडा हामी भोगिरहेका छौँ। तर त्यसका विरुद्धको निरन्तर सङ्घर्ष बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। सम्झौताहीन किसिमले यी सबै प्रकारका विचलन र विद्रुपताहरूका विरुद्ध हामी निरन्तरको सङ्घर्ष सञ्चालन बाहेक अर्को विकल्प हाम्रो अगाडि छैन। वैचारिक क्षेत्रमा, सिर्जनाका क्षेत्रमा, आन्दोलनका क्षेत्रमा, हरेक क्षेत्रमा यी सबै प्रकारका विचलन विकृतिहरूका विरुद्ध, मूल्य स्खलनका विरुद्ध निरन्तरको सङ्घर्ष हामीले जारी राख्नुपर्नेछ। र त्यस्तो सङ्घर्षलाई यो कार्यक्रमले, स्रष्टाहरूलाई सम्मानित गर्ने यो कार्यक्रमले लाग्छ एक प्रकारको ऊर्जा पक्कै पनि दिनेछ। पछि पुरस्कार चयन समितिका तर्फबाट जगदीश सरले कुराहरू राख्नुहुनेछ। यो स्रष्टाहरूलाई सम्मानित गर्ने र सम्मानित गर्नका लागि स्रष्टाहरूको चयन गर्ने प्रक्रिया पनि वास्तवमा कति अप्ठ्यारो हुँदै गएको छ भन्ने कुराको अनुभूति सायद उहाँले पछि राख्नुहोला। र कतिपय मानिसहरू बाहिर तपाईँहरू त साँघुरिनु भयो, यसलाई किन साँघुरो बनाउनुहुन्छ, पुरस्कार प्रदान गर्ने कुरा, सम्मान गर्ने कुरामा अलिक फराकिलो हुनुपर्छ भन्ने खालका कुराहरू पनि गर्छन्। तर हामी स्पष्ट छौँ, त्यस्तो भनाइका आधारमा जसरी बजारमा पुरस्कारको एउटा अर्थशास्त्र हाबी छ, पुरस्कारको समाजशास्त्र हाबी छ, र जसरी नियोजित किसिमले यथास्थितिवादी चेतनाका पक्षधरहरूलाई सम्मानित गर्ने, त्यसलाई ठुल्ठुलो एउटा प्रचारको माध्यम बनाउने जो अभियान, जो संस्कार नेपाली समाजमा विद्यमान छ, प्रतिष्ठान त्यसका विरुद्ध छ। हामी त्यो बाटोमा हिँड्न सक्दैनौँ, प्रतिष्ठान त्यो बाटोमा हिँड्न सक्दैन। र प्रतिष्ठानले महान शहीद कृष्णसेन इच्छुक र तमाम सांस्कृतिक शहीदहरूले देखाएका जुन आदर्शहरू छन्, स्थापित गरेका जुन आदर्शहरू छन्, जुन मूल्यहरू छन्, ती मूल्यहरूका विरुद्ध हामी जान सक्दैनौँ। र त्यस मूल्यका साथ हामीले त्यसै किसिमले त्यही मूल्यहरूको स्थापनाका खातिर स्रष्टाहरू, सांस्कृतिक कर्मीहरू सिर्जनाका क्षेत्रमा, विचारका क्षेत्रमा, आन्दोलनमा जो सहभागी हुनुहुन्छ, वास्तवमा तिनै स्रष्टाहरू सम्मानका योग्य हुनुहुन्छ। र तिनै स्रष्टाहरूमध्येबाट हामीले सम्मानित हुनुहुने स्रष्टाहरूको चयन गरेर यसरी यो पुरस्कार र सम्मान प्रदान गर्दै आइरहेका छौँ। त्यसैको एउटा यो श्रृङ्खला हो। 2077 सालको यो पुरस्कार प्रदान गर्ने यो कार्यक्रम र यस अवसरमा अब योभन्दा बढी मैले धेरै भन्नु छैन। आजको यो वातावरणीय एक प्रकारको मौसमी प्रतिकूलताका बावजुद पनि साथीहरू जति सङ्ख्यामा उपस्थित हुनुभयो त्यसले धेरै अर्थ राख्दछ र धेरै महत्त्वपूर्ण छ यो उपस्थिति यहाँको। र यसले हामी इच्छुकहरूले सांस्कृतिक शहीदहरूले देखाएका र स्थापना गरेका मूल्यलाई संवहन गर्न हामी प्रतिबद्ध छौँ, त्यसलाई अगाडि बढाउन हामी प्रतिबद्ध छौँ भन्ने कुराको सङ्केत पनि गरिरहेको छ। र त्यसलाई म प्रतिष्ठानका तर्फबाट सम्मान व्यक्त गर्दछु त्यसप्रति। र यहाँ सबैलाई यहाँको यो अर्थपूर्ण उपस्थितिका लागि हार्दिक आभार र यहाँ सबैलाई सरकार माध्यमबाट स्वागत गर्छु र मेरा यी भनाइहरू यहीँ समाप्त गरेर बिदा माग्दछु।
धन्यवाद। कृष्णसेन इच्छुकले आफ्ना कविता, लेख तथा अन्तर्वार्ताहरूमा त्यस्ता पात्रहरूको निर्माण गर्नुभएको छ जो जतिसुकै कठोर क्षणमा पनि विचलित हुँदैन, आफ्नो उद्देश्यमा दृढतापूर्वक डटिरहन्छ, बरु मर्न तयार हुन्छ, क्रान्तिलाई धोका दिँदैन। वचन र कर्ममा अभेद्य एकत्व भएका कृष्णसेनको चरित्र उहाँ स्वयंले परिकल्पना गर्नुभएको त्यही आदर्श योद्धाको जस्तै छ। उहाँले लेख्नुभएको इतिहासको यस घडीमा कविता सङ्ग्रहको प्रिय कमरेड भन्ने कविताको एउटा अंश सुनौँ। तिमी पहाड, जङ्गल, भङ्गाला र छालहरूलाई दृढतापूर्वक पार गर्दै र तर्दै हिँड्दा रहेछौ। तिमी शत्रुका घेरा, पहरा र जालहरूलाई निर्भीकतापूर्वक तोड्दै र छल्दै हिँड्दा रहेछौ। तिमी असाध्य क्रान्तिकारी जिन्दगी स्वेच्छाले सगर्व लड्दै हिँड्दा रहेछौ। अनि हामीले पहिलोपल्ट थाहा पायौँ, तिमी जनताकै निम्ति बाँच्ने र जनताकै निम्ति मर्ने आँखाका नानी जत्तिकै प्यारा र भरपर्दा साथी रहेछौ। कृष्णसेनमा गुरुत्व यसै कारणले छ, किनकि कर्म र वचनमा एकत्व छ। गुरुत्व यसै कारणले छ, क्रान्तिकारिता सम्पुष्ट छ। सिंहले लेख्नुभएको, इच्छुकले लेख्नुभएको गीत प्रतिरोधलाई गाइदिन म कलाकार साथीहरूलाई अनुरोध गर्दछु। प्रतिबन्ध गीत। साथीहरू, अन्जल कृष्णसेन इच्छुकको जम्मा 46 वर्षको आयुमा करिब 9 वर्ष त जेलमै बित्यो। जेलभित्र रहँदा होस् वा जेल बाहिर रहँदा होस्, कृष्णसेनको जीवनको यस पनि क्रान्तिकारी कर्तव्य खाली छैन। बन्दी र चन्द्रागिरी तथा शोकाञ्जली दुई काव्य र इतिहासको यस घडीका केही कविताहरू उहाँले जेलमै लेख्नु भएको हो। जेल बाहिर रहँदा उहाँका दिनहरू अध्ययनमय, सिर्जनामय र सङ्घर्षमय भएर बितेका छन्। जनताका माझमा गएर बितेका छन्। जनादेश र जनदिशा जस्ता समाचार पत्रिका र कलम साहित्यिक पत्रिकाको सम्पादनमा बितेका छन्। साथीहरू,
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा तालचा झुन्ड्याउँदै, हाम्रा ओठहरूमा तालचा झुन्ड्याउँदै, तिमी भन्छौ गाउँ न त गाउँ, तिमी भन्छौ गाउँ न त गाउँ, तर यो गीत गाउँ, तर यो गीत गाउँ, हामी भने त्यही गीत गाइरहन्छौँ, हामी भने त्यही गीत गाइरहन्छौँ। हाम्रा विचारमा प्रतिबन्ध लगाउँदै, हाम्रा विचारमा प्रतिबन्ध लगाउँदै, हाम्रा हातहरूमा हतकडी पहिर्याउँदै, हाम्रा हातहरूमा हतकडी पहिर्याउँदै, तिमी भन्छौ लेख न त लेख, तिमी भन्छौ लेख न त लेख, तर यो गीत लेख, तर यो गीत लेख, हामी भने त्यही गीत लेखिरहन्छौँ, हामी भने त्यही गीत लेखिरहन्छौँ। हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा आस्थाहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै, हाम्रा खुट्टाहरूमा नेल भिराउँदै, तिमी भन्छौ हिँड न त हिँड, तिमी भन्छौ हिँड न त हिँड, तर यो बाटो नहिँड, तर यो बाटो नहिँड, हामी भने त्यही बाटो हिँडिरहन्छौँ, हामी भने त्यही बाटो हिँडिरहन्छौँ।
सांसदहरू अस्वीकार्यलाई तिम्रा निरङ्कुश आदेशहरू, तिमी जतिसुकै हुकुम र फरमानहरू जारी गर, तिमी जतिसुकै जुलुम र पीडनहरू सुरु गर, सक्छौ भने हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाऊ र सत्यलाई कैद गर। तर ओ तानाशाहहरू, तिम्रा भरमा भन्छौ।
उठाइरहन्छौँ हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू, उठाइरहन्छौँ हामी तिम्रा विरुद्ध सङ्घर्षका हातहरू, बसिरहन्छौँ हामी तिम्रा विरुद्ध विद्रोहका मुठीहरू, विद्रोहका मुठीहरू, अत्याचारका पहरेदारहरू, ओ अत्याचारका पहरेदारहरू, अन्तिम जित हाम्रै हो,
धन्यवाद। गायक द्वय अनिश योन्जन र रमण थामीजीलाई सहयोग गर्ने साथीहरू पनि हुनुहुन्थ्यो। अब हामी पुरस्कृत स्रष्टात्रयका सन्दर्भमा संक्षिप्तमा परिचय प्रस्तुत गर्नेछौँ। यसका निमित्त प्राध्यापक डाक्टर जगदीश चन्द्र भण्डारी समालोचक हुनुहुन्छ, सौन्दर्य चिन्तक हुनुहुन्छ। उहाँले उहाँहरूको बारेमा संक्षेपमा राख्नुहुनेछ।
2077 साल, 2077 सालको ईच्छुक स्मृति तथा कला एवं प्रतिभा पुरस्कार तथा सम्मान प्रदान गर्ने यस कार्यक्रमका अध्यक्ष, जो ईच्छुक सांस्कृतिक प्रतिष्ठानका पनि अध्यक्ष हुनुहुन्छ, र यस पुरस्कार कार्यक्रमका निम्ति नेपालको कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व, मार्क्सवादी सौन्दर्य चिन्तनका अप्रतिम व्यक्तित्व र नेकपा क्रान्तिकारी माओवादीका महासचिव आदरणीय चैतन्यज्यू, त्यसैगरी आजको यस पुरस्कार सम्मानको कार्यक्रममा अतिथिकै रूपमा मञ्चमा आसीन र प्रतिष्ठान ईच्छुक सांस्कृतिक प्रतिष्ठानका आदरणीय सल्लाहकार प्राध्यापक तकमा केसीज्यू र कृष्णसेन ईच्छुक, शहीद कृष्णसेन ईच्छुक की सुपुत्री समीक्षा सेन र आजको जुन यो कार्यक्रम हुन गइरहेको छ त्यसमा सम्मानित हुनुहुने 2077 सालको सम्मानद्वारा सम्मानित हुनुहुने आदरणीय स्रष्टा साधक प्रतिभा बलराम तिमसिनाज्यू, सीता विकज्यू, रमण थामीज्यू र यहाँ उपस्थित हुनुहुने आदरणीय सांस्कृतिक क्षेत्रका सम्मानित व्यक्तित्वहरू, यहाँहरू सबैमा म सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु। यो 2077 सालको ईच्छुक स्मृति पुरस्कार तथा कला तथा प्रतिभा पुरस्कार जुन छ, यसको निम्ति यो ईच्छुक सांस्कृतिक प्रतिष्ठानको कार्य समितिले हामी तीनजनालाई समकालीन कविता क्षेत्रमा, प्रगतिवादी साहित्यका क्षेत्रमा स्थापित गौरी देवकोटाजी र त्यसै गरी प्राध्यापक डाक्टर नरेश अधिकारीजी र म तीनजनाको कमिटी, छनौट कमिटी बनाएको थियो र यस कमिटीले छनौट गर्ने सन्दर्भमा थुप्रै औपचारिक अनौपचारिक बैठकहरू, त्यसका छनौटका आधारहरू निर्माण गर्ने सन्दर्भमा हामी बस्यौँ र यो अहिलेको जुन नतिजा आइसकेको छ त्यो नतिजाकोमा हामी पुग्यौँ, त्यो परिणाममा पुग्यौँ। कवि बलराम तिमसिना इच्छुक सांस्कृतिक इच्छुक स्मृति पुरस्कारको निम्ति छनौट गरियो। त्यसै गरी इच्छुक प्रतिभातर्फ इच्छुक प्रतिभा पुरस्कारतर्फ सीता विकजीलाई छनौट गरियो। त्यसै गरी कलातर्फ पुरस्कारको निम्ति सङ्गीत क्षेत्रमा साधना गरिरहनु भएको, निरन्तर लागिरहनु भएको रमण थामीजीलाई छनौट गरियो। अब छनौट गर्ने जुन कुरा छ त्यो इच्छुक सांस्कृतिक प्रतिष्ठानको यसको आफ्नो एउटा अघि डाक्टर ताराकान्त पाण्डेजीले प्रकाश पारिसक्नु भएको छ आफ्नो स्वागत मन्तव्यका क्रममा। हामीले छनौट गर्ने सन्दर्भमा थुप्रै कुराहरूलाई अगाडि सार्यौँ। अहिलेको परिस्थिति, नेपालको कम्युनिस्ट आन्दोलन, सांस्कृतिक आन्दोलन र त्यहाँ स्रष्टाहरूको, कलाकारहरूको, सांस्कृतिक कर्मीहरूको भूमिका, निरन्तरताको भूमिका, सङ्घर्षमा उहाँ उपस्थित हुनुभएका कुराहरू, भौतिक र आत्मिक रूपमा आदर्शलाई लिने कुराहरूलाई पनि हामीले छलफलका विषयहरू बनायौँ। र अब समस्या त छ, डरलाग्दो समस्या छ। जनयुद्धले, वर्ग सङ्घर्षले, नेपालको कम्युनिस्ट आन्दोलनले जुन आदर्श स्थापित गरेको छ, जो मूल्य स्थापित गरेको छ, जो एउटा मानक स्थापित गरेको छ, त्यो एउटा यथार्थ हुँदै हो। सँगसँगै त्यसमा त्यसलाई विरूप पार्ने, त्यसलाई कुरूप पार्ने, त्यसलाई भाँजफुज गर्ने, त्यसलाई मटियामेट गर्ने तत्त्व पनि यसै भित्र विद्यमान छ। यो एउटा छद्मता, डरलाग्दो जादुगरीको छद्मता आन्दोलनभित्र छ। एक खालको आँखा तिरमिराउने बादल, अँध्यारो, अँध्यारो भन्दा नराम्रो अर्थ अँध्यारो, एक खालको धुमिल, त्यो धुमिलताभित्र सुन्दर जुन कलाकारहरू हुनुहुन्छ, सांस्कृतिक कर्मीहरू हुनुहुन्छ, तिनीहरूलाई समात्नुपर्ने, छनौट गर्नुपर्ने, त्यसभित्रबाट निकालिनुपर्ने, लडिरहेको अवस्थाबाट पहिचान गर्नुपर्ने यो अवस्था छ। तपाईँहरू सबैले आत्मसात गरेको, अनुभूति गरेको, देखेको, भोगेको। त्यसले गर्दाखेरि हामी पनि त्यसैभित्र मानिस पर्यौँ, जसले गर्दाखेरि हिजो एउटा अवस्था, त्यही अवस्थाबाट आज अर्को अवस्थामा रूपान्तरित हुने मानिस त्यो मानिस त्यो मानिसै होइन जस्तो लाग्ने, त्यो कलाकार कलाकार होइन जस्तो लाग्ने, झन् डरलाग्दो उसको आदर्शप्रति उसका क्रूर कर्महरू, विरूप कर्महरू त्यत्तिकै डरलाग्दो रूपमा देखिने। आन्दोलनभित्र पनि, सिर्जन क्षेत्रमा पनि यो देखिने, यो विरोधाभास पनि छ। त्यसले गर्दाखेरि हामी हाम्रो मन मस्तिष्कमा एउटै बिम्ब छ, त्यो बिम्ब हो इच्छुक बिम्ब, इच्छुकको बिम्ब, इच्छुकको आदर्श। त्यसले गर्दाखेरि हामीले त्यसभन्दा तल यता र उता गर्न सक्ने अवस्था छैन, थिएन। शब्द र कर्मका बीचमा एकरूपताको खोज त्यो संसारमा थुप्रै लेखकहरू छन्, थुप्रै साधकहरू छन्, साधना त छ तर कर्म छैन, व्यवहार छैन। बीचको जुन बेमेल, विरोधाभास, आफैले आफैलाई विरूपित गर्ने क्रिया, आफैले आफैलाई धमिल्याउने, आफैले आफैलाई खतम पार्ने, आफैले आफैलाई निषेध गर्ने, त्यो चिज छ आन्दोलनभित्र। त्यसले गर्दाखेरि भन्न त थुप्रो कुरा भन्छन् मानिसहरू, आन्दोलनका ठुला ठुला गफ पनि गर्छन्, महान मान्छे हुँ पनि भन्छन्, महान छन् पनि भन्छन्, आँधी र हुरीलाई एकैचोटि पल्टाइदिने जस्तो कुरा पनि गर्छन्। तर त्यस्तो हुँदो रहेछ, त्यस्तो छैन। बेइमानहरू छन्, बेकुफहरू छन्, धोकेबाजहरू छन्, गद्दारहरू छन्, जो कामभन्दा शिखरीय गद्दार गरेका छन्, धेरै अग्लो गद्दारी गरेका छन्। यो चिज छ। त्यसले गर्दाखेरि अहिले त हामीलाई चाहिएको, अहिले मात्रै होइन हिजो पनि चाहिएको, इच्छुक चाहिएको थियो नि, च्याङ्बा चाहिएको थियो नि, चुनु चाहिएको थियो नि हामीलाई। त्यसैको एउटा एक खालको के भन्छ, अँध्यारोमा एक खालको झन्झना, एक खालको विद्युत चिज, त्यो चिज अहिले पनि हामीले त्यसलाई हामीले माया गर्छौँ, त्यसलाई यसले माया गर्छ, इच्छुक सांस्कृतिक प्रतिष्ठानले माया गर्छ र तपाईँ हामी सबैले माया गर्छौँ। र त्यही बाटोमा हामी, त्यो पथमा हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले पनि हामीसँग साथीहरू थुप्रै त्यस्ता कलाकारहरू, त्यस्ता साहित्यकारहरू, संस्थाहरू अझै पनि निरन्तर साधनामा लागिरहनु भएको छ। त्यो एउटा साधना सङ्घर्ष, साधना पथमा, साधनाको एकदम दुर्दमनीय युद्धमा लाग्नु भएको छ। त्यसै बीचबाट हामीले यी तीनजना स्रष्टाहरूलाई, तीनजना प्रतिभाहरूलाई छनौट गर्यौँ। अब मानिसमा थुप्रै ठ्याक्कै दुई दुना चार हुँदैन, फेरि आदर्शमा पनि दुई दुना चार त हुँदैन, दुई द्वन्द्ववादले त्यस्तो भन्दैन। त्यसै बीचबाट हामीले अहिले छनौट गरेका जुन तीनजना प्रतिभाहरू हुनुहुन्छ, अहिले आउला त्यो के भन्छ परिचय पुस्तिका यहाँहरू समक्ष आउँछ र उहाँहरूका बारेमा पनि छोटो जानकारी त्यो पुस्तिकाले प्रदान गर्छ। त्यो हामीले प्रस्तुत गर्छौँ। र त्यो छनौट समितिले जुन तीनजना प्रतिभाहरूलाई छनौट, यसैलाई आधार बनाएर तीनजना जुन छनौट गरेको छ, ती तीनजना प्रतिभाहरू मैले अब धेरै भन्ने भन्दा पनि तपाईँहरूले उहाँहरूका गीत सुन्नुभएको छ, उहाँहरूका रचनाहरू पढ्नुभएको छ, पढ्ने सुन्ने र उद्वेलित हुने, आदर्शीकृत हुने, आदर्शमय हुने, क्रान्तिकारी उद्वेलन पैदा गर्ने चिज त तपाईँहरूले भेटाइसक्नु भएको छ। त्यसो भएको हुनाले मैले कहाँ के कतिदेखि कतिसम्म यो सबै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। फेरि पनि छोटोमा भन्दाखेरि यस वर्षको 2077 सालको कलातर्फको जुन पुरस्कार छ, त्यो पुरस्कारको निम्ति हामीले रमण थामीलाई, उहाँको पुरा नाम ज्ञान कुमार थामी हो, तर सांस्कृतिक क्षेत्रमा उहाँलाई रमण थामीबाट चिनिन्छ। 2042 सालमा जन्मनुभयो। म छोटोमा त्यही अलिकति यात्राको सङ्केत मात्रै गर्छु। दोलखाको कालिन्चोक को दोर्पा भन्ने ठाउँमा उहाँ जन्मनु भएको 2042 साल, 40 50 50 60 70 यही उहाँको यात्रा सङ्घर्षको यात्रा, यही बिचको त्यो एकदम उर्वर नेपालको सामाजिक राजनीतिक सांस्कृतिक आन्दोलनको उर्वर समयमा उहाँले आफ्नो जीवनलाई समर्पित गर्नुभएको छ। 42देखि 42 जन्मनुभयो, 57तिर उहाँ आन्दोलनमा जनयुद्धमा लागिहाल्नुभयो। अनि यो सङ्घर्षको एउटा भट्टीमा, वर्ग सङ्घर्षको भट्टीमा एकैचोटि हाम फालिहाल्यो। यस्ता पात्रहरू त तपाईँको औपन्यासिक पात्र जस्तो लाग्छ। जीवनी पढ्दाखेरि मलाई लाग्छ यी पात्रहरू जुन छन् नि 40देखि यताका पात्रहरू, उपन्यास पढ्दै आख्यान पढ्दै नपढे पनि मजा लाग्छ। सङ्घर्षका पात्रहरू, औपन्यासिक व्यक्तिहरू जस्तो आख्यानात्मक व्यक्तिहरू लाग्छ। उहाँ जनकलाकारको रूपमा अनि विभिन्न जस्तो सैलुङ भयो, क्षेत्रीय स्तरका स्थानीय स्तरका जुन परिवारहरू छन् सैलुङ, सेन्च्याङ अनि सामान्य सामान्य सांस्कृतिक परिवारको केन्द्रमा आबद्ध हुनुभयो। यो उहाँको एउटा निरन्तरता छ। यो निरन्तरताभित्र उहाँ देखिनुहुन्छ। अनि खास गरी 2058 57 58 यतातिर साङ्गीतिक क्षेत्रमा एकदमै क्रियाशील, एकदमै उर्वर प्रतिभा हो रमण। रमणमा त्यो चिज छ, जो चिज नेपालको क्रान्तिकारी सांस्कृतिक आन्दोलनले खोज्छ। त्यो चिज, त्यो उर्वरता, त्यो ऊर्जा, त्यो सृजनशीलता, त्यो मोहकता, त्यो आकर्षकता रमणमा छ। अनि उहाँका चाहिँ सामूहिक एवं एकल गीत एल्बमहरू प्रकाशित छन्। सामूहिक रूपमा पनि र एकल रूपमा पनि उहाँको एल्बमहरू छन्। अनि उहाँले सङ्गीतबद्ध पनि गर्नुभएको छ, सङ्गीत पनि दिनुभएको छ। खास गरी आस्थाका स्वरहरू भन्ने र आगमन गीती एल्बममा उहाँले दर्जनौँ गीतमा स्वर दिनुभएको छ। अब टुक्रा टुक्रा त थुप्रै छन्। अनि त्यसै गरी एकल उहाँको चाहिँ आफ्नै यात्री जिन्दगीको एकल गीती एल्बम पनि उहाँको छ। अनि यिनले यी चिजले एकल र सामूहिक जुन एल्बमहरू छन् ती एल्बम र युद्धको तापमय अवस्थामा, एकदमै जाज्वल्यमान अवस्थामा उहाँ गीत गाउनु भएको हो। त्यसले गर्दाखेरि उहाँको गीत त्यो पलायनता, निराशता, विद्रोहबाट कता कता छल छल गर्ने, के विद्रोहलाई पनि छल्ने कुरा पनि हुन्छ। मानव क्रान्ति त छ, तर त्यसलाई छल्ने, क्रान्तिबाटै छल्ने गीतमा पनि त्यो हुन्छ। त्यस्तो गर्नु भएको छैन, मान्छेले त्यस्तो गर्छ। ऊ छ नि आजभोलिका गहनाहरू, भित्र चाहिँ तपाईँको त्यो छ नि गहनाहरू, बाहिर स्वर्णले पनि नक्कली गहना भन्छ नि, नक्कली क्रान्तिकारीहरू, नक्कली गहना जस्ता, बाहिर अलिअलि जस्तो देखिने अनि तर चाहिँ तिनीहरू नक्कली, त्यस्तो चिज होइन। अनि उहाँले साङ्गीतिक क्षेत्रमा विभिन्न परिवारमा रहेर गाउनुभएको छ र योगदान दिनुभएको छ र उहाँलाई हामीले योचोटि कलातर्फको पुरस्कारको निम्ति छनौट गऱ्यौँ। त्यसै गरी सीता विक, उहाँको सीता विक सम्झना, उहाँको नाउँ सम्झना पनि हो। 2039 पुस 29 गते स्वर्गद्वारी अहिले बुढापाडा प्युठानमा जन्मभएको र 2057 सालदेखि कविता, गजल र संस्मरण लेख्न थाल्नुभएको देखिन्छ त्यो यात्रामा। अनि मूलत उहाँ जनयुद्धको जुन विविध मोर्चाहरू छन् ती मोर्चामा आबद्ध रहेर काम गर्नुभएको छ, युद्धमा संलग्न हुनुभएको छ। निरन्तर विभिन्न नेपालको हिजोको जनयुद्धमा जुन जुन महत्त्वपूर्ण ठाउँहरू, स्थलहरूमा युद्ध भए नि, ती सबै युद्धमा उहाँ चाहिँ पश्चिमदेखि यता पूर्वसम्म भएको छ। अनि खास गरी जनयुद्धले उहाँलाई एउटा छुट्टै व्यक्ति निर्माण गरेको छ, छुट्टै मानिस बनाएको छ सीता विकजीलाई। उहाँ युद्धबाट बाहिर हुनुहुन्थेन, हिजो पनि आज पनि निरन्तरतामा युद्धको एकदमै के भन्छ तातिएको अवस्थादेखि पछिल्लो अवस्थासम्म पनि उहाँ आन्दोलन, सङ्घर्ष, क्रान्तिकै पथमा निरन्तर लागिरहनु भएको छ। र उहाँका जुन गीत, कविता, संस्मरण र अरू जुन निबन्धात्मक रचनाहरू छन् ती रचनाहरूमा त्यो चिज छ जसलाई हामीले अघि पनि भन्यौँ, इच्छुकको जुन आदर्श हो नि, इच्छुकले जुन कुरा आफ्नो रचनामा अभिव्यक्त गर्नुभयो, इच्छुकले जुन जीवनमा प्रकट गर्नुभयो र कहिल्यै पनि सम्झौता गर्नु खोज्नु भएन, सम्झौताहीन सङ्घर्षमा उहाँ लाग्नुभयो, जीवनको अन्त घडीसम्म पनि सीता विकजीको जीवन यात्रा युद्धदेखि सङ्घर्षसम्म, वर्ग सङ्घर्षसम्मै निरन्तरतामा छ। त्यसले गर्दाखेरि उहाँका रचनाहरू, खास गरी उहाँको एउटा जुन सङ्ग्रहित रचना हो त्यो जनयुद्धभित्रका संस्मरण भन्ने कृति छ। त्यसबाहेक थुप्रै राष्ट्रिय, विभिन्न स्थानीय, क्षेत्रीय, राष्ट्रिय स्तरका पत्र पत्रिकामा उहाँका कविता, संस्मरण, गीत प्रकाशित छन्। र हामीले उहाँका रचनाहरूलाई खोट लगाउने, यहाँनिर विचलन छ है, यहाँनिर निराशा छ है, यहाँनिर बेइमानी गरिरहेको छ लेखक, यहाँनिर गडबड कवि हुने रहरमा लेखिरहेको छ। यो एउटा चिज छ, रहर आफ्नो चाहिँ निज रहर छ नि, निज रहरलाई सिर्जनामा जबरजस्ती प्रस्तुत गर्ने त्यो चिज उहाँको रचनामा देखिँदैन, त्यो फरक छ। त्यसै गर्दाखेरि सीता विक जो सम्झनाको रूपमा परिचित हुनुहुन्छ, उहाँ फेरि यहाँ त्यसमा त छँदैछ, म त सबै दोहोऱ्याउन नचाहेर पनि हो। दलित मुक्ति मोर्चाको नेतृत्व तहमा क्रियाशील, त्यसभन्दा अगाडि विभिन्न सङ्घर्षका मोर्चाहरूमा उहाँ क्रियाशील रहनुभएको एउटा उदाउँदो, एउटा परिष्कृत सङ्घर्षशील नारी हस्ताक्षर, जसले नेपालको प्रगतिवादी, समकालीन प्रगतिवादी साहित्यका फाँटमा महत्त्वपूर्ण प्रतिभाको रूपमा हामीले उहाँलाई चिन्छौँ, चिन्नुपर्छ, नचिनेकोले पनि चिन्नुपर्छ, चिनिनु भएको छ, त्यही अर्थमा उहाँलाई सम्मानित गरियो। त्यसै गरी अर्को आज पुरस्कृत हुने अर्को प्रतिभा हुनुहुन्छ बलराम तिमल्सिना, जो इच्छुक स्मृति पुरस्कारद्वारा सम्मानित हुन गइरहनु भएको छ। उहाँको जन्म 2025 फागुन 14 यो तीन पाटन सिन्धुली, जसलाई लङ्गोट डाँडा पनि भनिन्छ, सिन्धुलीमा जन्मनु भएको हो र प्रगतिवादी धाराका प्रखर कविको रूपमा आफ्नो स्थान बनाउनु भएको छ। प्रगतिवादी धाराको कविको रूपमा उहाँका खास गरी कविता, गीत, गजल सँगै साहित्येतर लेखनमा पनि, साहित्य र साहित्येतर लेखनमा पनि उहाँ सक्रिय हुनुहुन्छ र प्रसिद्ध हुनुहुन्छ। त्यसै गरी उहाँको पहिलो रचना 2050 सालमा छापिया हो। भन्दाखेरि यही 3 दशकको यात्रा उहाँको छ, सिर्जन यात्रा 3 दशकको रहेको छ। उहाँको पहिलो कविता सङ्ग्रह संयुक्त कविता सङ्ग्रह छ जो 2053 सालमा छापिया हो, तानाशाहलाई प्रश्न भन्ने। त्यसै गरी अर्को कविता सङ्ग्रह छ युद्धभूमिका गीतहरू 2064 सालमा छापिएको हो, यो एकल हो। लगायत उहाँका दुईवटा कविता सङ्ग्रह लगायत सयौंको सङ्ख्यामा कविता प्रकाशित छन्। म सयौं भने 200, 300, 400, 500, 700 सम्म छ भन्ने छ। त्यसले गर्दाखेरि त्यसको सङ्ख्याको म सयौं भनेपछि दर्जनौं भने जस्तै बुझिदिनु होला। त्यो अवस्थामा उहाँ हुनुहुन्छ। अनि खास गरी वर्ग सङ्घर्ष, जनयुद्ध र त्यसबाट निष्पत्ति भएको तज्जन्य यथार्थको चित्रण उहाँका रचनाहरूमा भएको पाइन्छ। त्यहाँभन्दा बाहिर उहाँ जानु भएको छैन। संज्ञानात्मक चेतनाको तीव्रता, यथार्थबोधी जुन दृष्टि हो त्यो दृष्टिको तीखोपन उहाँमा देखिन्छ। त्यसले गर्दाखेरि उहाँ विचारमा तलमाथि भन्ने कुरै भएन, छैन। हामीले छनौट गर्ने सन्दर्भमा पनि त्यो भएको छैन। अनि खास गरी उहाँ प्रगतिवादी धाराको साहित्यिक सांस्कृतिक आन्दोलनमा क्रियाशील हुँदै आउनुभएको छ। र खास गरी 10 वर्षको जनयुद्ध र त्यो जनयुद्धको के छ कमिसारसम्म होइन, बटालियन कमिसार होइन बटालियन कमिसारसम्म हुनुभएको हो उतातिर युद्धको बेलामा। अनि खास गरी प्रखर क्रान्तिकारी चेतना र चिन्तन यसको प्रकटन, यसको अभिव्यक्ति, अभिव्यञ्जना उहाँका रचनामा कवितामा भएको छ, जो विचारबाट मुग्ध गर्ने कविको रूपमा हामीले उहाँलाई चिन्न सक्छौँ। समकालीनतालाई अहिलेको जुन आदर्श विचरण र आदर्शप्रतिको प्रतिबद्धताका बीचमा जुन द्वन्द्व छ, त्यो द्वन्द्वलाई एकदमै प्रखर रूपमा समात्न सक्ने र व्यक्त गर्न सक्ने कवि भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले यो कवितामा थुप्रै अरू पनि हुनुहुन्छ, तर उहाँका कवितामा त्यो चिज छ जसले समकालीनताको जुन अन्तर्द्वन्द्व छ, अन्तर सङ्घर्ष छ, विचारको सङ्घर्ष छ, त्यो सङ्घर्षलाई उहाँले एकदमै त्यो उ छ नि के अरे सर्पलाई ट्याक्क पुच्छरमा समातेर नै मारिहाल्ने, पट्किहाल्ने, त्यस्तो जस्तो विचारलाई समातेर समकालीनताको यथार्थलाई उहाँले एकदमै चिराफारा गर्ने, कलात्मक चिराफारा गर्ने क्षमता उहाँको व्यक्त भएको छ कवितामा। खास गरी सर्वहारा वर्ग, उत्पीडित वर्ग का जुन समकालीन स्वरहरू छन् त्यसलाई उहाँले एकदमै प्रभावपूर्ण रूपमा मुखरित गर्नुभएको छ, प्रकट गर्नुभएको छ। र उहाँका अहिलेको अहिले त तपाईँको थुप्रै कविको बिम्ब आउँछ उहाँमा, म अहिले नाम लिँदिनँ, तर थुप्रै जुन प्रगतिवादी कवि हामी कहाँ पनि बाहिर पनि जो हुनुहुन्छ ती सबैलाई बिम्बित गर्नुहुन्छ उहाँले। उहाँको कवितामा त्यो बिम्ब प्रकट हुन्छ, त्यस्तो स्वरूप उहाँमा देखिन्छ। सुन्दर कवि हुनुहुन्छ र विभिन्न सांस्कृतिक मोर्चामा र 3 दशक लामो कम्युनिस्ट राजनीति र प्रगतिवादी धाराको सिर्जन कर्ममा उहाँ इमान्दारितापूर्वक र यो जनयुद्धद्वारा स्थापित जुन आदर्श छ त्यो आदर्शलाई अझ अगाडि बलियो समातेर अझ अगाडि बढाउनुपर्छ भन्ने मान्यता आबद्ध हुन्छ। वर्ग सङ्घर्षलाई, नेपालको विद्रोहलाई अझ बढी मुखरित गर्न सकोस्, अझ अगाडि बढाउन सकोस् भन्ने कामनाका साथ यथार्थलाई उहाँले टिप्नुहुन्छ र कवितामा अभिव्यञ्जित गर्नुहुन्छ। त्यही अर्थमा पनि हामीले उहाँलाई इच्छुक स्मृति पुरस्कारद्वारा सम्मानित गरेका हौँ। र यो सम्मान हामी सबैको सम्मान, हामी सबैको जो जो यो वर्ग सङ्घर्ष जनसङ्घर्षमा र यो साम्यवादी समाजवादी जुन आदर्शका निम्ति जुन लडिरहेका मानिसहरू छन्, तिनीहरूको एउटा सहयोगको, तिनीहरूको विचारको, तिनीहरूको सङ्घर्षको लाई पनि यस यी कविहरूले, यी प्रतिभाहरूले बोकिरहेका छन् भन्ने अर्थमै हामी सबै त्यसमा समाहित हुँदै त्यसमा एकीकृत भएका छौँ भन्ने अर्थमै ल्याउँ भन्दै म आफ्नो यो छनौट समितिको तर्फबाट र खास गरी हामी यो साहित्यकार गौरी देवकोटा, पाडा नन्देश अधिकारीज्यू र म समेतको यो छनौट समितिले उहाँहरूलाई छनौट गर्यो, यो चोटि छनौट गरेको छ र यो परिणाम आज देखिरहनु भएको छ। र यिनै शब्दका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र सँगसँगै आज पुरस्कृत हुने साहित्यकार सांस्कृतिक कर्मी त्रयलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र यो यात्रा आदर्शको यात्रा, सर्वहारा वर्गीय आदर्शको यात्रा, सर्वहारा मानवतावादको यात्रा निरन्तर यो पलायन वा विचलित भएर खलित भएर होइन कि वर्ग वैरीहरूलाई, वर्ग वैरीको कलाका विरुद्ध पनि अझ सोचिँदै जाओस्, निरन्तर जाओस्, अनुमय बन, के भन्छ, विद्रोहमय बनोस् भन्दै आफ्नो भनाइ यहीँ पनि आउँछु। धन्यवाद। अभिवादन।
धन्यवाद गरी सर। हाम्रो कार्यक्रम
प्रशान्त जनपति सर यहाँ।
अब पुरस्कार प्रदान गर्ने चरणमा छौँ हामी। यी पुरस्कारहरू एक लाख राशिको रहेको सम्मानित हुँदै हुनुहुन्छ। कलातर्फ साहित्यतर्फको कृष्णश्याम प्रतिभा इच्छुक प्रतिभा पुरस्कार सीता विकलाई प्रदान गरिँदैछ। यसको राशि रु 25,000 रहेको छ। कलातर्फको इच्छुक प्रतिभा पुरस्कार रमण थामीलाई प्रदान गरिँदैछ। यसको राशि पनि रु 25,000 नै रहेको छ। अब यी पुरस्कारहरू ग्रहण गर्न हुनका निमित्त पुरस्कृत हुन लाग्नुभएको व्यक्तित्व त्रयलाई र म अनुरोध गर्दछु र उहाँहरूलाई राशि प्रमाणपत्र तथा दोसल्लाद्वारा सम्मानित गर्नुहुनका निमित्त म इच्छुक प्रतिष्ठानका संरक्षक चैतन्यज्यूलाई अनुरोध गर्दछु र सहयोगका निमित्त म इच्छुक प्रतिष्ठानका कार्यालयका सदस्य असल अनुरोध गर्दछु। पहिला सर्वप्रथम कवि बलराम तिमल्सिनाज्यू।
यो प्रमाणपत्रको व्यवहार वाचन गर्दछु। बलराम तिमल सिन्हा, 3 पाटन 10 लङ्गुर डाँडा सिन्धु। विगत 50को दशकदेखि नेपाली जनसांस्कृतिक आन्दोलनमा क्रियाशील हुँदै साहित्य लेखनमा लाग्नुभएका र नेपालको परिवर्तनकारी आन्दोलनमा विगत 30 वर्षदेखि अनवरत रूपमा सङ्गठनात्मक एवं सृजनात्मक क्षेत्रबाट क्रियाशील भई नेपाली वर्ग सङ्घर्षको नवीन सौन्दर्य मूल्यहरूको विकास र प्रवर्धनका लागि अहोरात्र जुट्दै आन्दोलनको मूल प्रवाहमा सृजनात्मक रूपले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका प्रगतिवादी कवि तपाईँ श्री बलराम तिमल सिन्हालाई कृष्णश्याम स्मृति पुरस्कार 2077 प्रदान गरिएको छ। भावी दिनहरूमा तपाईँको शब्द र कर्ममा साम्यवादी आस्था, आदर्श र सर्वहारा वर्गीय पक्षधरता निरवच्छिन्न भइरहोस् भन्ने कामना गर्दछु। अब पुरस्कार ग्रहण गर्नुहुनका निमित्त साहित्यकार सीता विकज्यूलाई अनुरोध गर्दछु।
नानी यता आउनु त अनि।
इच्छुक प्रतिभा पुरस्कार 2077 श्री सीता विक सम्झना, स्वर्गद्वारी बुढापात्रा प्युठान। विगत 15 वर्षदेखि नेपाली साहित्य लेखनमा क्रियाशील भएर नेपाली वर्ग सङ्घर्ष तथा उत्पीडित वर्ग, जाति र समुदायको संवेदनालाई निबन्ध र कविता मार्फत अभिव्यक्त गर्दै बलिदानको सौन्दर्य मूल्यलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रगतिवादी साहित्य आन्दोलनमा योगदान पुर्याउनु भएको प्रगतिवादी निबन्धकार तथा कवि तपाईँ श्री सीता विक सम्झनालाई साहित्यतर्फको इच्छुक प्रतिभा पुरस्कार 2077 प्रदान गरिएको छ। भावी दिनहरूमा तपाईँको शब्द र कर्मले साम्यवादी आस्था, आदर्श र सर्वहारा वर्गीय पक्षधरता निरवच्छिन्न प्रवाहित गरिरहन् भन्ने कामना गर्दछु। धन्यवाद। अब पुरस्कार ग्रहण गर्नुहुनका लागि कलाकार रमण थामीज्यूलाई अनुरोध गर्दछु। श्री कुमार थामी रमण, कालिन्चोक 6 दोलखा, दोलखा। नेपाली चलचित्रमा गीत र सङ्गीतका माध्यमबाट जुझारु सांस्कृतिक योद्धाको भूमिका निर्वाह गर्दै समाज रूपान्तरण अभियानमा सैलुङ, स्याङच्याङ तथा सामना सांस्कृतिक परिवारहरूमा सङ्गठित भई जनपक्षीय संस्कृतिको विकास र प्रवर्धनमा निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिकाको सम्मान गर्दै तपाईँ श्री यमकुमार थामी रमणलाई कलातर्फको इच्छुक प्रतिभा पुरस्कार 2077 प्रदान गरिएको छ। भावी दिनहरूमा तपाईँको सर्व शब्द र कर्मले साम्यवादी आस्था, आदर्श र सर्वहारा वर्गीय पक्षधरता निरवच्छिन्न प्रभावित गर्न सकुन् भन्ने कामना गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। अब हामी।